नमस्कार। 2077 सालको आगमनमा यहाँहरूलाई यहाँहरूको सुख, समृद्धि, सुस्वास्थ्य, सुदीर्घायु र प्रगति सबै बढ्दै जाओस्। सबै भगवानहरू दाहिना हुन्, इष्टदेवता, कुल देवता, गाउँका देवता सबै दाहिना हुन् र यहाँलाई सहयोग गरून् भन्दै म शुभकामना टक्राउन चाहन्छु। र यहाँको मैले वार्षिक मण्डली अनुसार कुम्भ राशिको राशिफल लिएर आएको छु। कस्तो छ त यो 2077 सालमा मेरो राशिफल अनुसार भन्ने यहाँको जिज्ञासा, यहाँको प्रश्न, त्यसको उत्तर दिन चाहन्छु म। र यहाँको शुक्र चन्द्र जस्ता बलवान ग्रह केन्द्रीय भाव भएका छन्। मन आत्मा मिलेको छ। सकारात्मक सोच, स्थिर स्वभावले गर्दा यहाँको काम बन्ने नै अवस्था छ। यहाँको नयाँ काम थालनी हुने तर सफल भएर पनि जाने र साथीभाइ सङ्गिनीहरूले पनि यहाँलाई सहयोग गर्ने, पराक्रम बढेर जाने, ऊर्जा शरीरमा पनि स्फूर्ति र जाँगर बढ्ने अवस्था पनि देखिया छ। र अलिकति नस्नाता कुटुम्ब इष्टमित्रले चाहिँ यहाँलाई अलिक धावा बोल्नेछन्। यहाँको विचारलाई, यहाँको प्रगतिलाई, यहाँको पराक्रमलाई होच्याउनेछन् र खिन्नता बनाउने प्रयास गर्नेछन्। त्यस हुनाले अरूका कुरा नसुन्नुहोला। दुनियाँ आफ्नैतिर लाग्छ, यहाँ कर्मतिर निष्ठावान बन्नुहोला। दुनियाँ जेसुकै बनोस्, किनभने राहु र केतु केन्द्रमा बसेका छन्। त्यसले गर्दाखेरि नकारात्मक विचारले गर्दा यहाँको दिमाग भुट्ने प्रयास गर्नेछन् र ती कुरा नसुन्नु होला। यहाँको सबैभन्दा ग्रह शान्ति हुने अवस्था नै दुनियाँका कुरा नसुन्नु, किनभने राहु र केतु केन्द्रमा बसेका हुनाले पक्का यहाँलाई आरोप प्रत्यारोप लाउँछन्, यहाँको पराक्रमलाई धावा बोल्नेछन् र यहाँलाई खिन्नता भएर अझ काम नगरोस् भन्ने उनीहरूले चाहना राख्नेछन्। र ती कुरालाई लत्याएर, ती कुरालाई कुल्चेर आफ्नो रफ्तार, आफ्नो मेहनत र आफ्नो अभ्यासलाई यहाँले चाहिँ सुचारू राख्नुहोस्। पक्का पनि यहाँ सफल भएर जानुहुनेछ, किनभने यहाँको स्वगृह मङ्गल तृतीय भावमा बलवान भएर बसेको छ। भाग्य घर हेरेको प्लस यहाँको शत्रुलाई पराजय गर्ने छैटौँ भाव हेरेको प्लस यहाँको कर्मस्थान हेरेको मङ्गल सिद्धि, मङ्गलले पूर्ण गराउने, मङ्गल नराम्रो मात्रै होइन, राम्रो पनि हो, मङ्गलले सिद्धि पनि गराउने, त्यो सिद्धि गराउने ग्रह यहाँको तृतीय भावमा बसेको छ, बलवान भएर बसेको छ। यो कुरालाई पनि ख्याल गर्नुहोला। र यहाँको अध्ययन अध्यापन, बुद्धि विवेक पनि गहिरो भएर गएको छ। अलि चाँडै आवेशमा निर्णय गर्ने बानी चाहिँ छ, चाँडै खुसी हुने, चाँडै रिसाउने यहाँको स्वभाव, त्यो स्वभावलाई चेन्ज गर्नुहोस्, अलिकति परिवर्तन गर्नुभयो भने अभ्यास हो, बढ्दै जान्छ, यसो शङ्का छैन। सन्तान सुख, दाम्पत्य जीवन सुखमय छ, प्रेममय छ, त्यसले गर्दा पनि हर्ष उल्लास उमङ्ग आएको छ। यहाँको आर्थिक सामाजिक क्षेत्रमा श्रीमती परिवारबाट पनि सहयोग, सान्त्वना सबै कुरा पाउनु भएको छ। यहाँको प्रगति पथ पक्का बढेर जानेछ, बढ्दै पनि छ, बढेर पनि जानेछ। र भाग्य घर पनि यहाँको कडा परिश्रम छ र कडै किसिमको आम्दानी छ। काम यहाँले एउटा मात्रै होइन, दुई तिनवटा कामको थालनी भनेको छ, त्यसबाट यहाँको प्रगति तीव्र बढेर जाने त्यो पनि भनेको छ। र यहाँको खर्च भए पनि यहाँको आम्दानी हुने क्षेत्रमा बढी खर्च हुने भनेको छ, लगानीमा बढी खर्च हुने र 5 गुणा आम्दानी बढेर जाने, खर्च पनि हुने र खर्चभन्दा पनि आम्दानी चौगुना बढेर जाने त्यो अवस्था पनि देखिएको छ। र यहाँको माङ्गलिक कार्य, घरमा विवाह व्रतबन्ध, पूजा यज्ञ आदि पनि हुने अवस्था देखिएको छ। त्यसले गर्दा अझ घरमा नयाँ खुसी उमङ्ग पनि प्राप्त हुनेछ। र बन्द व्यापार व्यवसाय, अझ टाढाको व्यापार पनि यहाँले सफल भनेको छ। यहाँले आँट गर्नुभयो भने इन्टरनेसनल अन्तर्राष्ट्रिय किसिमको आय आर्जन यो पनि यहाँलाई भनेको छ। त्यो गर्नुभयो भने अझ यहाँको आम्दानी तीव्र भएर बढेर जाने। र यहाँको यो 2077 सालले यहाँलाई प्रगति पथ तीव्र रूपमा, गुणात्मक रूपमा विकास गरेको छ। प्लस होइन, गुणात्मक गुणा भएर जाने, यो कुरालाई पनि यहाँले ख्याल गर्नुहोला। र कार्यक्षेत्रमा पराक्रम जाँगर त चौपट्टै छ, तर यहाँको जाँगरलाई अलिकति दुश्मनीहरूले धावा बोल्ने छन् र आलस्यता पैदा होला भन्ने मेरो यो ज्योतिष गन्थनबाट देखेँ मैले, देखेर दुनियाँका कुरा नसुन्नुहोस् है भने यहाँलाई मैले चाहिँ नि एउटा सानो ज्योतिषीय सल्लाह दिएको हो। यो सल्लाह यहाँले सुन्नुहोला र यहाँले मान्नुपर्ने इष्टदेव भनेको देवी शक्तिपीठको आराधना गर्नुहोला। दुर्गा, सरस्वती, सावित्री, लक्ष्मी, काली, कालरात्रि, महाकाली, भद्रकाली, दक्षिणकाली, काली शक्तिपीठ आमा माताको सेवा गर्नुभयो भने पक्का पनि यहाँलाई यो 2077 सालले उमङ्ग र प्रगति पथमै लानेछ। र यहाँको शुभ कलर कालो हो र यो कालो कलर साथमा बोक्नुहोला। जे भए पनि, एउटा रुमालै भए पनि, एउटा सानो पेन जेसुकै बोक्नुहुन्छ, कालो चिज ग्रहको प्रतीक शनिको दृष्टि पर्ने भएको हुनाले शनिको रङ कालो र त्यो शनिको रङलाई म्याच गरोस् भनेर त्यो बोक्नुभयो भने यहाँलाई शनिले पक्का हेर्ने हो। शनिले हेरिदियो भने त यहाँको जीवनमा चमत्कार, शङ्कै छैन भन्दै मैले यहाँलाई चाहिँ सानो ज्योतिषीय मेरो आफ्नो गन्थन र मेरो एउटा विश्लेषण यहाँलाई मैले सुनाएको छु। र यहाँले मलाई लाइक, सेयर, सब्सक्राइब र बेल घन्टी थिचेर अरू भिडियो बनाउने मौका दिनुहोला भन्ने सहयोग गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।